राजावादी समूहले भोलि जेठ 19 गते उपत्यका बन्द गर्ने घोषणा गरेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले एक विज्ञप्ति जारी गर्दै भोलि उपत्यका बन्द गर्ने घोषणा गरेका हुन्। सरकारले आफूहरूको आन्दोलनमा बर्बर दमन गरेको आरोप लगाउँदै राजावादी समूहले आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएको जिकिर गरेको छ। सरकारको बर्बर दमनको विरोध गर्दै हामी आन्दोलनको स्वरूप परिवर्तन गर्न बाध्य भएका छौँ। यसै क्रममा भोलि जेठ 19 गते हामीले उपत्यका बन्दको घोषणा गरेका छौँ, सुवेदीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। त्यस्तै उपत्यका बन्दको क्रममा आफ्नो टोल र चोकमा बसेर सक्रिय भूमिका निर्वाह गर्न आन्दोलनमा सहभागीहरूलाई विज्ञप्ति मार्फत आह्वान गरिएको छ। राजावादीहरूले फेरि एकपटक राजनीतिक मैदान तताएका छन्। संवैधानिक राज संस्था र सनातन हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउँदै संयुक्त जनआन्दोलन समितिले उपत्यका बन्दको घोषणा गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा, राप्रपाका नेता तथा सांसद दीपक सिंह लगायत आन्दोलनकारीको गिरफ्तारीपछि आन्दोलनमा उत्रिएको असन्तुष्टि अब सडक बन्दको चेतावनीमा परिणत भएको छ। राजसंस्था र हिन्दू राष्ट्रको बहस लामो समयदेखि चल्दै आएको छ, तर लोकतान्त्रिक अभ्यासमा बन्द र हडताललाई अन्तिम अस्त्र बनाउनु भनेको चाहिँ नागरिक अधिकार भन्दा बढी नागरिक बाधा सिर्जना गर्नु हो।